धेरै दान वरदानले भरिएका प्रभुका दासहरू हुनुहुन्छ। हाम्रो बिचमा हुनुहुन्छ सिटिएमका कर्मठ सदस्य अनि वरिष्ठ पास्टर मतियास सुब्बा, अनि यहाँ एक बाइबल शिक्षक सँगसँगै प्रचारक अनि एउटा सुन्दर गायक पनि हुनुहुन्छ। प्रभुजी मलाई क्षमा देऊ अघि यो गीतहरू साँच्चै आज यहाँबाट सुन्नुपर्ने थियो, तर आज यहाँको वचनको समय भएको छ। यसै कारणले हामी ढिलो नगरिकन हामी यहाँबाट वचन सुन्नेछौँ र यो समय लिइदिनु हुन हजुरलाई निवेदन छ।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि पास्टर राजीवलाई पनि thank you so much. मैले अहिले ट्रु कन्फेसन गर्नु पर्दाखेरि चाहिँ बहिनी हाम्रो छोरी एन्जलले गाउँदै गर्दा अनि हाम्रो आदरणीय पास्टर जोसेफ गदालज्यूले गाउँदै गर्दा चाहिँ साँच्चै नै मेरो ट्रु कन्फेसन गरिरहेको छु, मेरो आँखाबाट आँसु झरिरहेको थियो क्या। त्यो एनोइन्टिङ भन्छ नि, पवित्र आत्माको अभिषेक चाहिँ यति धेरै थियो। अनि यहाँहरूलाई मैले पर्सनली कमेन्ट पनि गरेँ, जेनरली पनि गरेँ, किन I was so blessed. हाम्रो आफ्नो आफ्नै भूमिका छ, तर विशेष म आफै सङ्गीतकार भएको कारणले सबभन्दा फर्स्ट कनेक्सन चाहिँ मेरो म्युजिकसँगै हुन्छ। अनि पास्टर राजेश खालिङज्यूलाई thank you so much, it was so refreshing है, एकदमै हामीलाई ताजा बनाउने गीतहरू अनि आराधनामा उहाँले डोर्याउनु भयो, प्रभुलाई धन्यवाद होस्। मैले तपाईँहरूलाई अलिकति यो डिएनपिएफको विषय लिएर भन्दै गर्दा चाहिँ मेरो एकजना मिल्ने साथी छ, पास्टर मुन्ना सुन्दास, बेथलेम फेलोसिप कालिम्पोङको। हामी प्रार्थनाको पार्टनर्सहरू हौँ र उहाँले 2008मा यसरी हामी बस्दै गर्दाखेरि प्रार्थनामा चाहिँ उहाँले एउटा प्रोफेटिक कुरा भन्नुभयो, पास्टर मतियास, अब प्रभुले तपाईँलाई डायस्पोरा नेपालीहरूको बिचमा प्रयोग गर्नुहुन्छ। साँच्चै नै मलाई याद थिएन त्यति बेलासम्म हामी गएको त अब भुटान र नेपाल मात्रै हो। अनि 2001 सालतिर एकचोटि हामी हङकङ जाने हिसाबले मौका पाएको थियौँ, त्यो पनि कसैले हामीलाई लगेको र खासै त्यस्तो केही पनि थिएन। तर 2008मा जब यो प्रोफेटिक कुरा आयो अनि मैले त्यसलाई रिसिभ गरेँ यस भनेर, अनि साँच्चै नै प्रभुले 2009देखि चाहिँ बाटो खोल्नुभयो। अनि धेरै नेपालीहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरूसँग सेवाकाई गर्ने मौका मैले पाइरहेको छु। यो प्रभुको अनुग्रह हो, यो मेरो के भनौँ क्षमता, मेरो क्यापेसिटीभित्रको कुरै होइन। अनि अहिले आउँदाखेरि फेरि यो अनलाइन सङ्गति फेरि डायस्पोरा नै मजाको कुरा चाहिँ थुप्रै अनलाइन सङ्गतिहरूमा बोले, शिक्षाहरू दिए, कनेक्ट भए, उहाँहरूले welcome गर्नुभयो, तर कसैसँग पनि त्यति रेगुलर रूपमा चाहिँ भएको छैन। तर रेगुलरली अहिलेसम्म आउँदाखेरि चाहिँ कनेक्टेड चाहिँ डायस्पोरा हाम्रो डिएनपिएफ यही हाम्रो अनलाइन सङ्गति छ। सायद मलाई लाग्छ कि प्रभुले त्यो डायस्पोरा मिनिस्ट्रीको लागि बोलाएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ प्रभुले यसरी यो अनलाइन सङ्गतिमा पनि जोडिराख्नु भएको छ। अनि कोर टिमको पनि मेम्बर हुनु पाएको छु। पास्टर अशोकलाई धन्यवाद छ उहाँको नेतृत्वको लागि, पास्टर हेम। अनि हिजो अस्ति मात्र म हैदराबादमा थिएँ, अनि पास्टर हेम यदि हुनुहुन्न थियो र पनि त्यहाँ एकदमै रमाइलो समय भयो। त्यहाँको विभिन्न मण्डलीका पास्टर गुरुबाहरूसँग, गुरुमाहरूसँग अनि मण्डलीहरूसँग सायद मलाई लाग्छ 6-7 मण्डली त्यहाँ भेला भएका थिए र एकदमै रमाइलो अनुभव गरेँ। र यसरी यो डायस्पोराको एउटा प्लस पोइन्ट चाहिँ के हुँदो रहेछ भने संसारको कुनै ठाउँमा तपाईँ जानुहोस्, तपाईँले त्यहाँ आफ्नो परिवार पाउनुहुन्छ। हालेलुया, याद गर्नुहोस् है। यस कारणले गर्दा यो फेलोसिपमा जोडिने एउटा राम्रो कुरा यो पनि छ कि हामी जहाँ जान्छौँ हामीले आफ्नो परिवार पाउँछौँ, वेरएभर we go है। किनभने हामी यसरी जोडेको कारणले, चिनेको कारणले हामी एका दुस्रामा ल है आउँदैछु भन्दाखेरि हामीले एका दुस्रालाई welcome गर्ने मौका पाउँदो रहेछौँ होइन। एक कप चिया पनि पिलाउने मौका पाउँछौँ, अथवा सानो भेटघाट गर्ने अथवा कोही कोही बेला सेवा गर्ने पनि मौका पाउँदो रहेछौँ। र I had a very very blessed time in Hyderabad है, एकदमै मिठो। मैले त्यसको सबै भिडियोहरू बनाएर प्रायः म ब्लगिङहरू गर्छु र त्यो पनि मैले हालेको छु। एनिवे, आजको वचनमा आउँदाखेरि चाहिँ घरिघरि यति बेसी मेरोमा त्यो वचनको कुराहरू खेल्यो क्या। अब यहाँ अहिले अन्तिम दिनहरू इजरायल प्यालेस्टाइन पनि लडाइँ परिरहेको छ, थुप्रै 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 कुराहरू। तर अहिले आउँदाखेरि चाहिँ यसरी बस्दै जाँदा चाहिँ मलाई प्रभुले चाहिँ भजन सङ्ग्रह 133मै लानुभयो। अघि पढियो पनि, अहिले गीत पनि गाइयो, अनि मैले थाहा गरेँ आज चाहिँ पवित्र आत्मा प्रभुले चाहिँ भजन सङ्ग्रह 133बाट नै बोल्न लाउनु भएको रहेछ भनिकन हामी एकचोटि पढौँ। भजन सङ्ग्रह 133, Psalm 133। भातृत्वको महत्व, समाजका दाजुभाइहरू आपसमा एकता भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बगेथ्यो, हारुनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्मै झरेको थियो। हर्मोनको शीत जस्तै जो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्तको जीवन। हालेलुया। यो पनि दाउदको गीत हो है, गीत हो, दाउदको गीत हो, सङ अफ डेभिड, दाउदको स्तुति गान है। यो दाउदको भजन, स्वर्गरोहीको स्तुति गान, दाउदको भजन भनेको छ। मलाई एउटा इच्छा चाहिँ छ क्या, स्वर्गमा पुगेपछि नि दाउदलाई सोध्ने क्या। अब हामी त भजन सङ्ग्रह 23 परम प्रभु मेरो गोठाला हुन् भनेर गाउँछौँ नि त होइन, तर खास उहाँको ओरिजिनल ट्युन चाहिँ कस्तो थियो भनेर नि, किनकि उहाँले यो भजनहरू सबै ट्युन गर्नुभएको। अनि यो भजन सङ्ग्रह 133 पनि कस्तो थियो होला उहाँको ट्युन भन्ने मलाई सोध्ने इच्छा छ। ओके, जब हामी यो भजनभित्र जान्छौँ नि, दाउद एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जीवनमा नि सबैभन्दा बेसी घृणा पाए। तपाईँले पहिला शमूएल 17:28 हेर्मातिर हेर्नुभयो भने उसको दाजुभाइहरूले नै दाउदलाई यति साह्रो घृणा गरेको छ। त्यो लडाइँ हेर्नु आइस, त्यो बदमास, हेर्नुहोस् है, दाजुभाइहरूले कहिले पनि दाउदलाई चाहिँ माया गरेको छैन, घृणा गरेको, दोष लगाएको। अनि सबैभन्दा माया लाग्दो कुरा चाहिँ के छ भने दाउदको विषयमा तपाईँले हेर्नुभयो भने आफ्नै राजा साउलले दाउदलाई चाहिँ के गरेको छ, एकदमै बेसी घृणा गरेको छ। जब उसले गोलायतलाई मार्दछ, एउटा ठुलो भिक्ट्री, एउटा ठुलो विजय उसले लिएर आउँछ इजरायलको लागि। अनि त्यसपछि स्त्रीले गाउन थाल्छ, दाउदले चाहिँ कति मारे, लाखौँ मारे, अनि साउलले चाहिँ हजारौँ मारे। साउलको मनमा च्वास्स पसिहाल्छ, अरे अब चाहिँ यसलाई राजा बनाउनु मात्रै बाँकी छ। अनि त्यो दिनदेखि उता चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने दाउदप्रति उसले घृणा गर्नु थाले, शत्रुता राखे, ईर्ष्या गरे, मार्न खोजेको छ भालाले हानेर। अनि त्यसपछि दाउदको जीवन त एकदमै के भनौँ, नरक कुण्ड नै बनाइदिएको छ। जङ्गल जङ्गल भाग्नुपर्ने, ओडार ओडार भाग्नुपर्ने, आफ्नो राजादेखि आफ्नो ज्यान जोगाउनलाई। म यो सम्झिँदै गर्दाखेरि चाहिँ मलाई यस्तो लागिराखेको छ, अहिले यो इजरायल र प्यालेस्टाइन हामासको जस्तै भइराखेको जस्तो लाग्छ मलाई है। सो सबैभन्दा हेट्रेड, सबैभन्दा बेसी घृणा चाहिँ दाउदले पाएको थियो उसको जीवनमा नि, केही कारणै बिना। हेर्नुहोस् है, कुनै कारणै बिना he was so much hatred by his own brothers and by his own king. अनि सबैजना उसलाई मार्नलाई लागि परेका थिए। त यो सबै अनुभवहरूको बिचमा नि म दाउदलाई चाहिँ सलाम दिन्छु क्या, किनकि दाउदले चाहिँ युनिटीको, दाजुभाइहरूको ब्रदरली लभ, ब्रदरली युनिटीको विषयमा लेखेको छ। यो कस्तो मन होला क्या दाउदको नि, यो कस्तो जीवन होला, कस्तो उसको एटिट्युड होला है। दाउदले त्यो घृणाहरूको बिचमा, शत्रुताको बिचमा, खेदोहरूको बिचमा उहाँले के गर्नुभएको छ, एकताको विषय, युनिटीको विषय, दाजुभाइहरूको एकताको विषय उहाँले लेख्नु भएको छ। अब यस्तै प्रकारको स्थिति परिस्थिति तपाईँ र मेरो जीवनमा आयो भने पनि एज लिडर्स मण्डलीमा, can we talk about the unity? कसैले चर्च भत्काउनु खोजिराखेको छ, can we talk about the unity? तपाईँलाई कसैले दोष लगाइरहेको छ, मलाई दोष लगाइरहेको छ, can we talk about the unity? के हामी एकताको विषयमा कुरा गर्न सक्छौँ? है, कति गाह्रो कुरा छ नि यो। तर अब हामीले दाउदलाई हेऱ्यौँ भने नि, दाउद त्यसै चाहिँ परमेश्वरको हृदयको मान्छे नभएको चाहिँ होइन है। Man after God's own heart भनेको छ क्या। भनौँ भने दाउदमा चाहिँ परमेश्वरकै हृदय थियो, किनकि परमेश्वरको हृदय चाहिँ एकताको हो, प्रेमको हो, मायाको हो, क्षमाको हो नि त। अनि त्यो रिफ्लेक्सन चाहिँ, त्यसको प्रतिबिम्ब चाहिँ हामीहरू दाउदको जीवनमा हामी देख्छौँ क्या। अनि उसले यो भजन सङ्ग्रह 133 लेखेको छ। अब यो चाहिँ सानो एउटा ब्याकग्राउन्ड तपाईँलाई बताइरहेको छु। अनि let's go into the verses है। अब दुईटा पदहरू छ, त्यहाँ हामी पछि जाउँ र धेरै लामो बोल्न चाहदिनँ, किनकि आज धेरै समय छ।
अझै धेरै प्रोग्राम्सहरू पनि अझै छ। सबैभन्दा पहिला भर्स 1 मा हामी जानेछौँ। यहाँ भन्दैछ, समाजका दाजुभाइहरू आपसमा एकतामा बस्नु है, भएर बस्नु है। दाजुभाइहरू अङ्ग्रेजीमा ब्रेदरेन लेखेको छ। यहाँ दिदी बहिनीहरू छैन भन्ने आउँदैन, हामी सबै दिदी बहिनीहरू पनि यहाँ सम्मिलित छौँ। यहाँ भन्छ आपसमा बस्छु, त्यो चाहिँ एउटा just for the name sake भनेको होइन है, यो चाहिँ खालि नामको लागि मात्रै होइन, नाम के वास्ते भन्छ नि, जयमसी गरी टोपल्यो होइन, हल्लो गरी टोपल्यो, नो नो नो। यहाँ रियल कुरा दाउदले गरिराखेको छ, त्यो चाहिँ के हो? एकतामा बस्नु, युनिटी, एकतामा। एउटा शब्दलाई हेर्नुहोस्, इन युनिटी। तपाईँले जब एफिसी 4:1-6 हेर्नुभयो भने त्यहाँ चाहिँ नि, म पढिरहँदिनँ तर लेखिराख्नुहोस्, एफिसी 4:1-6 पावलले नि पवित्र आत्माको एकको विषयमा कुरा गरेको छ। Unity of the Spirit. Christian spirit is always, हामीले Christian unity is always the unity of the Spirit. याद गर्नुहोस् है। हेर्नुहोस् त, यहीँ हामी कति डिनोमिनेसन्सहरू छौँ नि होइन, कहाँ कहाँबाट छौँ, तर हामी किन यसरी जम्मा भएको भने चाहिँ we have got the unity in spirit. आत्मामा एकता छ नि त। म आफै चाहिँ हिसप मिनिस्ट्रिज सुरु भइसकेपछि 1988मा म धेरै अन्तर साम्प्रदायिक अथवा इन्टरडिनोमिनेसनल प्रकारले काम गर्ने मैले मौका पाएँ। अनि 36 वर्ष भयो यसरी इन्टरडिनोमिनेसनल काम गरेको है। यति रमाइलो, यति मजाको कुरा छ क्या यो चाहिँ। अनि यो चाहिँ आत्माको, हाम्रो मण्डली भिन्दै छ, हाम्रो विचारहरू भिन्दै होला, कतिवटा संविधानहरू भिन्दै होला होइन, तर जब हामीहरू आत्मामा एक भएर आउँछौँ, there is always the unity of the Spirit. यो शरीरको एकता होइन है, हामीले याद गरिराख्नु पर्ने है। सबैजना हामी एउटै चर्चमा हुनु पर्दैन, तर जब हामी आत्मामा एक हुन्छौँ, म तपाईँलाई भन्छु, हामी चाहिँ एउटा इन्भिजिबल चर्च, युनिभर्सल चर्च, अदेख मण्डलीको हामी के भइराखेको हुन्छौँ, हामीहरू सदस्य सदस्य भइरहेको हुन्छ। तपाईँलाई याद छ, there are two kinds of churches. एउटा चाहिँ देखिने चर्च हो, जो तपाईँको मेरो लोकल चर्च हो, जहाँ हामी सेवाकाई गर्छौँ, पास्टरिङ गर्छौँ, जहाँ हामी मेम्बर छौँ। अनि अर्को चर्च चाहिँ हो, त्यो चाहिँ हो इन्भिजिबल चर्च, अदेख, जुन अदेख चर्च चाहिँ प्रभुले बनाइराखेको छ, प्रभुको आगमनमा लानुहुन्छ। उहाँ आउँदाखेरि पेन्टिकस्टल, ब्याप्टिस्ट, प्रेसबिटेरियन, मेथोडिस्ट भनेर लानुहुन्न, प्रभुले चाहिँ उहाँको दुलहीलाई लानुहुन्छ। त्यो दुलही चाहिँ इन्भिजिबल प्रकारले प्रभुले बनाइराखेको छ प्रियहरू। यस कारणले गर्दा त्यो इन्भिजिबल चर्च डिएनपिएफमा पनि एउटा सानो हामीहरू एउटा के भन्छौँ, एउटा सानो झुन्ड यो देख्छौँ क्या, इन्भिजिबल चर्चको एउटा इक्जाम्पल देख्छौँ। त्यो भित्र चाहिँ तपाईँ नि मेरो चाहिँ आत्माको एकता छ, शरीरको होइन, आत्माको एकता। यसकारण Ephesians talks about the unity of the Spirit. अनि यो स्पिरिट चाहिँ नि, the unity of the Holy Spirit is qualified by one Lord, one faith, one baptism, one hope. है, जब तपाईँले नि पहिला कोरिन्थी 1:10-13 पढ्नुहुन्छ, यो पवित्र आत्मा भएको एकता चाहिँ नि यसलाई क्वालिफाई कसरी गरेको छ भन्दा चाहिँ एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै आशामा गरेको छ। त्यस कारणले गर्दा दुईटा छैन त्यहाँ। हेर्नुहोस् है, हामी सायद मानिसहरू होइन त्यस्तै भयो र विभिन्न संस्था, विभिन्न डिनोमिनेसन्सहरू खोलियो, तर जहाँ गए तापनि हाम्रो चाहिँ एउटै प्रभु हुनुहुन्छ, एउटै विश्वास छ, एउटै बप्तिस्मा छ, एउटै आशा छ। आमेन। अनि यसमा चाहिँ यसले चाहिँ क्वालिफाई गर्छ कसरी चाहिँ ब्याप्टिस्ट, पेन्टिकस्टल है, कसरी चाहिँ प्रेसबिटेरियन, मेथोडिस्ट, हामी विभिन्न डिनोमिनेसनहरू एक हुन सक्छौँ आत्मामा भन्दा चाहिँ because we have one Lord, one faith, one baptism, one hope. Amen. यो कुराले चाहिँ पहिला कोरिन्थी 1:10-13 पढ्दाखेरि हामी पाउँछौँ। अब जब हामी युनिटीमा आउँछौँ नि, यहाँ परमेश्वरको दास है दाउदले यहाँ बताएको छ, the result of unity is number one good. यहाँ भनेको छ एकतामा बस्नु चाहिँ असल, कति असल भनेको छ क्या। नेपालीको कतिवटा शब्दहरू साह्रै मजा लाग्छ मलाई है, कति असल है, how good है, कति असल। असल भनेको चाहिँ भलो, यो चाहिँ Agreeable to the will of God भनेको परमेश्वरको चाहनासँग, इच्छासँग चाहिँ तपाईँ सम्मिलित हुनुहुन्छ, किनकि परमेश्वरको इच्छा पनि त्यही छ कि उहाँको छोराछोरीहरू चाहिँ एकतामा रहोस् भनेर। सो हामीहरू एकतामा बस्दै गर्दा चाहिँ किन असल छ भन्दा चाहिँ किनकि हामी परमेश्वरको इच्छासँग चाहिँ एग्री गरिराखेका हुन्छौँ, because this is the will of God, this is not will of man. यो पास्टर अशोकको, पास्टर हेमको, पास्टर मतियासको है, पास्टर जोसेफ गदालको इच्छा होइन यो। यो इच्छा चाहिँ कसको हो? परमेश्वरको हो, ताकि हामीहरू चाहिँ एकतामा रहनु। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के छ? यो चाहिँ गुड छ, असल छ। जब तपाईँ यूहन्नाको किताब 13 अध्यायको 34 देखि 35 सम्म पढ्नुभयो भने त्यहाँ लभ वान एनदर, एका दुस्रालाई प्रेम गर भनेर बाइबलले बताएको छ। अनि प्रभुले बताउनु भएको कुरा त्यहाँ हामीहरू पाउँदछौँ। त्यसै कारणले गर्दा जब हामी एकतामा आउँछौँ, there is always love. अनि हामीलाई याद छ, लभ is always good. प्रेम भन्ने कुरा जहिले पनि असल छ। दोस्रो कुरो यहाँ भन्छ, कति मनोहर पनि भनेको छ, अङ्ग्रेजीमा प्लिजिङ है, मनोहर। जब हामी एकतामा आउँछौँ नि, एकतामा आउँदाखेरि चाहिँ it brings constant delight who practices unity and experience unity है। जसले चाहिँ एकतालाई अभ्यास गर्छ, त्यहाँ चाहिँ एउटा कन्सट्यान्ट डिलाइट, एउटा जहिले पनि खुसी आनन्दको कुरा भइरहेको हुन्छ। जस्तो मैले तपाईँलाई भन्दै थिएँ नि, हिजो अस्ति म हैदराबादमा थिएँ, पास्टर हेमको चर्चमा विभिन्न मण्डली, 6-7 मण्डली भेला भएको, एउटा एकदमै खुसीको समय क्या। त्यहाँ प्रिचिङ गर्नुभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ I am people person है, मलाई चाहिँ मान्छेसँग भेट गर्नु, गफ गर्नु, बातचित गर्नु साह्रै मजा लाग्छ। So because of the unity of the spirit है, पवित्र आत्माको एकताको कारणले गर्दा जब हामी जम्मा भयो, त्यहाँ चाहिँ के थियो, it was so pleasing क्या, रमाइलो। त्यहाँ कुनै प्रकारको निराश, हताश, झगडा, लडाइँ पर्ने कुरै थिएन। It was always pleasing है, एकदमै खुसी आनन्दको कुरा थियो। यस कारणले दाउदले भन्छ, खासमा दाउदले यो लङ्गिङ गरेको पनि हो, दाउदले चाहना पनि गरेको हो, किनकि यति साह्रो उसलाई घृणा गरियो, खेदो गरियो, सायद उसले त्यो जङ्गलमा बसेर, गुफामा बसेर एक्लै लुक्दै गर्दाखेरि है, उसले सोच्थ्यो होला, मलाई राजा साउलले माया गरेको भए है, यसरी हामी सबै एकतामा बसेको भए चाहिँ कस्तो मनोहर हुन्थ्यो होला, रमाइलो है। त्यो कुरा चाहिँ उसले नि अब त्यो जङ्गलमा बसेर, गुफामा बसेर उसले अनुभव गरिराखेको छ है, उसले थिङ्किङ गरिराखेको जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, हामी सबैजना एकतामा आउनु चाहिँ साँच्चै नै मनोहर कुरा छ। It's very pleasing, एकदमै रमाइलो। सायद तपाईँ नि म विभिन्न अहिले आफ्नो आफ्नो ठाउँहरूमा छौँ, तर कुनै समय हामी यसरी भेट्दाखेरि हामीलाई फेरि रमाइलो लाग्छ, कस्तो हुनुहुन्छ, के हुन्छ, एक प्रकारको आनन्द, एउटा आत्मीयता भन्ने त्यो त्यहाँ हामी देखा पर्दछौँ। त्यसैलाई नै दाउदले चाहिँ कसरी एक्सप्लेन गरेको छ, बताएको छ भन्दा चाहिँ जब हामी एकतामा रहन्छौँ, it's always good and it's always pleasing. जहिले पनि यो चाहिँ असल छ अनि जहिले पनि यो चाहिँ के मनोहर छ प्रियहरू। सो you can think, अब अहिले तपाईँले विचार गर्नु सक्नुहुन्छ, हामी सबै एकतामा रहँदा हामीले सोच्नु सक्छौँ कि कति रमाइलो हुन्छ। अझै यसलाई अगाडि बढाएर लाँदा झन् त्यो दिन जब प्रभु आउनुहुन्छ र प्रभुले आफ्नो दुलहीलाई लानुहुन्छ र हामी सबैलाई प्रभुसँग लाँदाखेरि झन् त्यो आनन्द चाहिँ कस्तो होला, कति रमाइलो होला, सोच्नुहोस् त। अस्ति भर्खरै म जयगाउँमा थिएँ, जयगाउँको रिभाइभल मिटिङमा, अनि मैले अन्तिम वचन बाँड्दै गर्दाखेरि त्यो दिन हामी यीशुलाई फेस टु फेस, आम्ने सामने हामी भेट्छौँ भन्दाखेरि मेरो मनमा यस्तो कडक्क भयो अनि मेरो हृदय रुन थाल्यो क्या त्यो आनन्दले नि। अनि हामी सबै मण्डली त्यहाँ जतिजना थियो हामी रुन थाल्यौँ प्रभुको अगाडि। अचानक प्रभुको अभिषेक त्यहाँ आयो क्या। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुहोस् न, कति लडाइँ छ, कति झगडा छ, अनेकता छ, मण्डलीहरू फुटिराखेको छ, इसाईहरू आफै बाजिराखेको छ, तर त्यो दिन आउनेछ जब हामी प्रभुलाई भेट्नेछौँ। त्यो के भन्नु, एकता, त्यो प्रेम, त्यो भेटघाट चाहिँ कति असल र मनोहर होला। अब हामीहरू दुई पदमा हामी जाउँ। दुई पदमा जाँदाखेरि चाहिँ यहाँ भन्छ परमेश्वरको वचनले, यो त शिरको त्यो उत्तम तेल जस्तो जो दारीमा बगेको थियो, हारूनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्म झरेको थियो। हालेलुया।
प्रियहरू, आज तपाईँ अनि मैले जब यहाँ हेर्छौँ, म तपाईँहरूलाई प्रस्थानको किताब 30 अध्यायमा लगिराखेको छु। प्रस्थानको किताब 30 अध्याय 22देखि पढौँ। अलिकति यसलाई चाहिँ पढ्नु नै मलाई मन लाग्यो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले मुख्य मुख्य मसला अर्थात् 500 सेकेल तरल मूर र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी, 250 सेकेल सुगन्धित काठ र पवित्र स्थानको सेकेलको हिसाबले 500 सेकेल तेजपात र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाए झैँ बनाउनु, अभिषेक गर्ने त्यो तेल पवित्र तेल होस्। आमेन। यहाँ भन्दैछ, हामी एकतामा बस्नु चाहिँ कस्तो अरे, हारुनको टाउकोमा लगाएको त्यो बहुमूल्य तेल जस्तो। प्रियहरू, it's like a precious oil भनेको छ। यो चाहिँ एउटा बहुमूल्य तेल। याद गर्नुहोस्, जब हामी एकताको कुरा गर्छौँ नि, अनि अहिले यो प्रस्थानको किताब पढ्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सरर भनिहाल्नु पऱ्यो है, युनिटी, एकता चाहिँ त्यो बहुमूल्य तेल जस्तै छ। याद गरिराख्नुहोस्, it's very precious. जब हामी इसाई दाजुभाइ दिदीबहिनीहरू प्रभुलाई पाएकाहरू, नयाँ जीवन पाएकाहरू हामी एकतामा आउँछौँ, it's very precious. पहिलो कुरा। अर्को कुरो चाहिँ के छ भने, यो तेल जो बनाएको थियो नि, यो तेल चाहिँ अभिषेकको तेल पनि हो। So when we are gathered together in unity, जब हामी एकतामा रहन्छौँ, there is always anointing. मैले अघि त्यसै भनेको होइन क्या, जोसेफ गदालज्यूले गीत गाउँदै गर्दा, नानी एन्जलले गाउँदै गर्दा मेरो आँखाबाट आँसु चुयो भनेको चाहिँ त्यो त्यसै होइन, त्यो एउटा अभिषेक हो क्या। त्यस कारण जब हामी एकतामा आउँछौँ नि, एकतामा आउँदा चाहिँ there is always anointing of the Holy Spirit, पवित्र आत्माको अभिषेक छ। अर्को कुरो चाहिँ याद गर्नुहोस्, जब हामी एकतामा आउँछौँ नि, यहाँ चाहिँ नि त्यो तेल चाहिँ पवित्र तेल पनि हो भनेको छ, बुझ्नुहुन्छ? हारुनलाई लाउने। त्यस कारणले when we are in unity, हामी जब एकतामा छौँ भने there is holiness also, त्यहाँ पवित्रता पनि छ। यो एकता चाहिँ के भन्नु, रक्सी जाँड खाएर मातिने यो क्लबको एकता होइन, यो एकता पवित्र आत्माको हो भने यो एकतामा चाहिँ पवित्रता पनि छ, बुझ्नुहुँदैछ? यो पवित्र एउटा के भनौँ एकता पनि हो। अनि अर्को चाहिँ यहाँ भनेको छ, त्यो तेल नि सबै कुराहरू मिसाएर बनाएको तेल हो नि त, अभिषेक गर्ने तेल। त्यो तेल चाहिँ एकदमै अरोमा भएको क्या, बास्ना भएको। हेर्नुहोस् है, पर्फ्युम भन्छ नि हामी है, सबैजनाले बाहिर निस्किँदा छ्याक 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 अलिकति पर्फ्युम लगाउँछ, किन भन्दाखेरि हामी मिठो हाम्रो बास्ना आएको हामीलाई मनपर्छ मान्छेको अगाडि। प्रियहरू, आज तपाईँ म जब एकतामा आउँछौँ, यो एकतामा आउँदै गर्दा चाहिँ हाम्रो अरोमा चाहिँ संसारमा फैलिन्छ। वाह, हेर त उनीहरू कति मिलेको, बुझ्नुहुँदैछ? यस कारणले गर्दा when we talk about the precious oil, मूल्यवान तेलको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो टाउकोबाट खन्यायो भने याद गर्नुहोस्, त्यो तेलको क्यारेक्टरिस्टिक्स, त्यो तेलको गुण चाहिँ हामीले प्रस्थानमा अहिले पढे अनुसार, प्रस्थान 30को 22देखि उता पढे अनुसार चाहिँ यो तेल अथवा यो एकता चाहिँ म तपाईँलाई भन्छु मूल्यवान। यो एकताभित्र अभिषेक, यो एकताभित्र पवित्रता र यो एकताभित्र चाहिँ एउटा बासना अथवा अरोमा, एउटा सुगन्धित सुगन्ध, एउटा साक्षी, एउटा मिठोपन प्रियहरू छ। किन चाहिँ हारुनको शिरमा भन्दा चाहिँ हामीले याद गर्नुपर्छ, हारुनले चाहिँ जहिले पनि अगुवाहरू बुझाउँछ, पुजारीहरू बुझाउँछ। अनि आज हामी यहाँ धेरैजना पास्टर्सहरू छौँ, लिडर्सहरू छौँ। मण्डली किन छुट्टिन्छ? पास्टरै मिल्दैन। हामी नै एकदमै कतिचोटि के छौँ, एकदमै हाम्रो आफ्नो इगो छ, म मात्रै जान्ने, हामी अरूलाई एक्सेप्ट गर्नु सक्दैनौँ, होइन? तर याद गर्नुहोस्, अभिषेक चाहिँ नि हारुनको टाउकोमा तेल लगाएको जस्तो अभिषेक चाहिँ गुरुजनहरूबाट बग्छ है, मुनिबाट बग्दैन, माथिबाट बग्छ। प्रियहरू, धेरैचोटि यो कुरालाई हामीले के गरेका छौँ, बुझेको छैनौँ। आज म हजुरसँग बाँडिराखेको छु। अभिषेक चाहिँ, सरी, एकता चाहिँ त्यो अभिषेकको तेल हारुनको टाउकोमा खनिया जस्तै त्यो अभिषेक चाहिँ प्रियहरू आज तपाईँ अनि म लिडर्सहरूबाट बग्नु एकदमै आवश्यक छ। त्यस कारण हामी लिडरहरू नै एकताको लागि चाहिँ हामीले विलिङ गर्नुपर्छ क्या। कतिचोटि मेरो मण्डली ठिक, म मात्रै राम्रो, हाम्रो मात्रै सिद्धान्त ठिक भन्ने हाम्रो आफ्नै एउटा विचार भएकोले हामी अरूसँग कहिले मिल्नु सक्दैनौँ, हामी लिडरहरू जानु सक्दैनौँ क्या। कतिचोटि मण्डलीलाई जाऊ भन्छ, हामी आफै जाँदैनौँ, किनकि हामीसँग आफ्नै इगो र हाम्रो आफ्नै विचारहरू छ। तर प्रियहरू, आज हामी साँच्चै नै एउटा आत्मिक एकता चाहन्छौँ भने चाहिँ फर्स्ट हामी लिडर्सहरू नै एकताको निम्ति चाहिँ तयारी हुनु पर्यो भने यहाँ भन्छ त्यो तेल चाहिँ फेरि बगेर दारीदेखि लिएर त्यो लगाएको हारुनको जुन कपडा छ, लुगा छ, त्यो पुजारीको तल कठालोसम्म त्यो छेउसम्मै झरेको छ भन्दाखेरि चाहिँ यसले के बताउँछ भने चाहिँ हामीबाट बगेको एकता चाहिँ मण्डलीमा पनि बगेर जान्छ। When the leaders are united, the churches are united. When the leaders are united, the churches are united. यो कुरालाई तपाईँले लेखी पनि राख्नुहोस्। कारण मण्डली तपाईँले जतिजना यहाँ हुनुहुन्छ तपाईँले पनि जान्नुपर्छ, खालि लिडरले मात्रै एकता लिएर आउँदैन, तर तपाईँहरू पनि एकताको लागि तयार हुनुपर्छ। मण्डलीको पनि जिम्मा छ एकताको लागि चाहिँ यो मण्डली पनि एक हुनुपर्छ, not only leaders. खालि लिडरहरू मात्रै भेटेर होइन, तर मण्डली पनि। हामीले हिसाबले अब 36 वर्ष भयो इन्टरडिनोमिनेसनल काम गरेको है, र हामी प्रायः सबै मण्डलीसँग काम गर्छौँ। हिजो अस्ति पनि हामीले युथहरूको सेवा राखेका थियौँ कालिम्पोङको मण्डलीहरूको युथहरूको लागि। मैले सबै पास्टर्ससँग कनेक्ट गरेँ। म चाहिँ जहिले पनि यो कुरालाई पक्का स्योर गर्छु है, एज लिडर। सुटुक्क युथ मिटिङ चाहिँ मैले बोलाइनँ सुटुक्कै क्या, तर जहिले पनि म पास्टरसँग कनेक्ट गर्छु। पहिला चाहिँ तपाईँहरूको युथहरूलाई पठाइदिनुहोस्, तपाईँ पनि आइदिनुहोस्। अनि कति पास्टर्सहरू आउनु पनि भयो, रमाइलो भयो। र हामीले वाट्सएप ग्रुप खोलेको छौँ, पास्टरहरूलाई पनि इन गरेको छौँ, युथहरूलाई मात्र होइन। सुटुक्क बोलाएर युथहरूलाई है सुटुक्कै गर्ने चाहिँ हामी कहिले पनि गर्दैनौँ। म प्रभुलाई धन्यवाद दिन्छु, 36 वर्ष भयो सेवाकाई गरेको। हामी हाम्रो टिमले चाहिँ कहिले मण्डली फुटाउने काम चाहिँ हामीले गरेनौँ क्या। प्रभुलाई धन्यवाद होस्, किनकि हाम्रो काम चाहिँ हो मण्डलीको एकता, प्रेम, सद्भावनालाई साँचिराख्ने हो। त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् है। यसरी हामीले एउटा एकताको लागि आफ्नै मण्डली मात्रै होइन, मेरै मण्डली मात्रै होइन, तर एकताको निम्ति यसरी हामीले एउटा ट्रान्सपरेन्ट भएर हामीले काम गर्न सक्दो रहेछौँ। अब दोस्रो भर्समा हामी जाउँ, अनि त्यो अन्तिम पनि हो, अनि त्यसपछि म सक्छु पनि है। दोस्रो भर्समा जाँदाखेरि चाहिँ यहाँ भजन सङ्ग्रह 133 को 2 जाँदाखेरि चाहिँ साह्रै मिठो कुरा यहाँ लेखेको छ, म पढौँ। हर्मोनको शीत जस्तै जो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यहीँ परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्तको जीवन। जब हामी हर्मोन डाँडाको शीतको कुरा गर्छौँ नि, सियोनको पर्वतमा झर्छ अरे क्या। हर्मोन डाँडाको शीत चाहिँ सियोनको पर्वतमा परे जस्तै के हुँदो रहेछ भने सुक्खा र गर्मी समयमा चाहिँ तपाईँलाई याद छ इजरायलको नजिक चाहिँ मेडिटेरियन सी छ नि, मेडिटेरियन सी हो। त्यो सी चाहिँ त्यो गर्मीको समयमा चाहिँ त्यहाँबाट चाहिँ बाफ उठ्दो रहेछ क्या। बाफ उठेर माथि बस्योपछि चाहिँ अब त्यो जग्गाहरू चाहिँ एकदमै एरिड सुक्खा ठाउँहरू हो। अनि त्यो बाफ माथि गएर चाहिँ त्यहाँ चाहिँ त्यो बाफबाट चाहिँ शीत आएर चाहिँ के गर्दो रहेछ, झार्दो रहेछ, अनि त्यो ठाउँलाई चाहिँ भिजाउँदो रहेछ। बुझ्नुहुँदैछ? मेडिटेरेनियनबाट आएको बाफले त्यो ठाउँहरूलाई चाहिँ के गर्दो रहेछ, शीत बनेर चाहिँ भिजाउने काम गर्दो रहेछ। शीतको कुरा गरौँ अब हामी। शीतको एक दुईवटा युजफुलनेस, प्रयोग कसरी हुन्छ, त्यसको इम्पोर्टेन्स के छ, मुख्यता, त्यो कुरालाई अलिकति भनौँ, त्यसपछि म सक्छु है। त्यो चाहिँ के हो भने जब तपाईँले शीतको कुरा गर्नुहुन्छ, शीतले चाहिँ बाष्पोत्सर्जन अथवा उत्स, नेपाली पनि अलिक गाह्रो गाह्रो छ है, उत्स्वेदन भन्दो रहेछ, जसलाई चाहिँ यो ट्रान्सपारेसन भन्छ, अथवा बाफ चाहिँ उडेर जाने क्या, त्यो कुराहरू उडेर जाने कुरादेखि चाहिँ यसले बचाउँदो रहेछ। जस्तो जब शीत चाहिँ झारपातमा पर्छ नि, तपाईँलाई याद छ नि त होइन, झारपातमा पर्दै गर्दाखेरि चाहिँ जुन त्यो बाफ बन्छ नि त, तपाईँलाई याद छ, बाफ बनेर उडेर जाने कुरा चाहिँ पातहरूमा बसेको कारणले गर्दा चाहिँ कम गर्दो रहेछ यसले परेकोले। नभए पात मात्रै छ भने पात अलिअलि पानी त्यसले गरी बाफ बनेर गइहाल्छ। अर्को शीतको चाहिँ केन्द्र उद्भिदलाई भिजाउने र ताजा बनाउने पनि काम गर्छ। जब शीत पर्छ, जमिन ताजा भएर जान्छ। तेस्रो कुरा, मरुभूमितिर चाहिँ कति उद्भिदहरूले पानी सिधै चुस्दछ पातबाट। हेर्नुहोस् है, हामी सबैलाई याद छ यो कुरा। अनि शीत पर्दा चाहिँ यिनीहरूको लागि चाहिँ त्यो पानीको स्रोत हुँदो रहेछ। मरुभूमिमा नि परमेश्वरले यस्तो प्रकारले कतिवटा उद्भिदहरूलाई बनाउनु भएको छ। शीत पर्दा चाहिँ यो पातले चाहिँ सिधै शीतबाट पानी चाहिँ चुस्दो रहेछ क्या। हेर्नुहोस् है, त्यस कारण हेर्नुहोस् शीतको कति इम्पोर्टेन्स छ। त्यो जराहरूतिर के भने प्रशस्त रूपमा पानी जानु गाह्रो हुन्छ मरुभूमितिर, त्यस कारण पातैले नै तान्ने गर्छ र शीत चाहिँ हुनु पर्यो त्यहाँ। अर्को कुरा चाहिँ हो सिड जर्मिनेसन अथवा बिउ अङ्कुरणमा चाहिँ शीतले सहायता गर्छ। जब एउटा बिउ हाल्छौँ नि, उता इजरायलको कुरा गरिरहेको छ है, अब यहाँको जस्तो पानी त हुँदैन, तर शीत पर्दा चाहिँ त्यो बिउहरू चाहिँ उम्रनको निम्ति यसले के गर्छ, सहायता गर्दो रहेछ। अनि अर्को कुरा छ, पानी नपर्ने अथवा पानी कम पर्ने सुक्खा क्षेत्रहरूमा शीतले चाहिँ पानी सन्तुलन गरिदिन्छ। शीत परेकोले पानीको जो मात्रा छ त्यसलाई चाहिँ के गर्दो रहेछ, सन्तुलन ब्यालेन्स गरिदिँदो रहेछ। यति इम्पोर्टेन्ट कुराहरू हामीहरू शीतको विषयमा पाउँछौँ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ किन चाहिँ दाउदले चाहिँ अब एकतालाई चाहिँ शीतसँग तुलना गरेको हेर्नुहोस् त। आज कतिचोटि यो खडेरी परेको छ क्या, प्रेमको खडेरी परेको छ मण्डलीमा। Hallelujah, praise God, praise God, hallelujah. मण्डलीमा नि प्रेमको खडेरी परेको छ, मण्डलीमा क्षमाको खडेरी परेको छ। मण्डली नि प्रेम गर्नु नसकेर, क्षमा दिनु नसकेर सुक्खा भइराखेको छ। त्यस कारण हामीलाई एकता चाहिन्छ। बुझ्नुहुँदैछ? जसरी शीतले भिजाउने काम, जर्मिनेट गर्ने काम, पानी दिने काम गर्दछ। जब हामी प्रियहरू एकतामा आउँछौँ नि, मण्डलीमा जुन खडेरी परिराखेको छ त्यो खडेरीहरूबाट हामी बाँच्न सक्छौँ। मण्डली फेरि पवित्र आत्माले भिजाउनुहुन्छ, पवित्र आत्माको एकताले भिजाउनुहुन्छ। प्रियहरू, मण्डलीमा फेरि प्रेम, माया, क्षमा भन्ने कुरा फर्केर आउँछ जब हामी एकतामा बस्छौँ। बुझ्नुहुँदैछ? अनि यहाँ अन्तमा भन्छ, जो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुहुन्छ, अनन्तको जीवन। वाह, फर there भन्छ, त्यहाँ नै अथवा सियोनमा, यरुसलेममा, अथवा अहिले हाम्रो कन्टेक्स्टमा भन्छ मण्डलीमा, नयाँ यरुसलेम अथवा नयाँ इजरायल चाहिँ तपाईँ हामी हौ नि त, हामीले प्रभुलाई पायौँ। आमेन। यस कारणले गर्दाखेरि मण्डलीमा चाहिँ प्रभुले के गर्नुहुन्छ, सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। Where there is unity, there is always blessing. जहाँ चाहिँ एकता छ त्यहाँ चाहिँ जहिले पनि आशिष हुन्छ। एउटा लामो आयु, लडाइँ झगडाहरू हटेर जानेछ, अनेकता, डिभिजन त्यो पनि हटेर जानेछ। अनि त्यो मण्डलीभित्र एउटा शान्ति अनि खुसीको वातावरण आउनेछ प्रिय। त्यो चाहिँ आशिष हो। मण्डली एकतामा बढ्नेछ, मण्डली चाहिँ सुसमाचारमा बढ्नेछ, मण्डली चाहिँ शक्तिशाली कुराहरूमा बढ्नेछ। जब हामी एकतामा रहन्छौँ, एकता भएर हामी काम गर्न थाल्छौँ, शक्तिशाली कुराहरू हुँदछ। अब एउटा सिम्पल प्रकारले हामी डिएनएफकै कुरा गऱ्यौँ भने है, हाम्रो यो टिमको कुरा गर्दा गर्दा हामी नेक्स्ट इयर हङकङको कुरा गरिरहेको छौँ होइन। यो एकताबाट आएको कुरा हो नि त। एक्लै त जाने कुरा आएन, एक्लै सक्दैन पनि, कतिलाई आइडिया पनि छैन। तर हामी एकतामा आएको कारणले गर्दाखेरि हामीले केही ठुलो कुरा सोचिराखेका छौँ। यो एउटा ब्लेसिङ्स हो प्रियहरू।
कतिजनाले विदेश यात्रा गएको छैन होला प्रभुहरू। अनि यहाँ भन्छ सदाकाल जीवनको आशिष खन्याउनु हुनेछ। एकतामा चाहिँ जहिले पनि आशिष छ, त्यहाँ ईर्ष्या, क्रोध, विरोध, आलोचना त्यहाँ छैन एकतामा। त्यहाँ चाहिँ सधैँ प्रेम, क्षमा, अनि त्यहाँ चाहिँ आत्माको एकता छ। र आज हामी जतिजना यहाँ भेला भएका छौँ है, आज म तपाईँलाई भन्न चाहन्छु, let us grow in love, let us grow in unity. एकतामा हामी बढौँ, हामी प्रेममा हामी बढौँ, क्षमामा बढौँ। मैले तपाईँलाई भने सुरुमा दाउदले एकदमै जीवनमा अमिलो, तितो, घृणा यस्तो अनुभव गरे तापनि उसको मन चाहिँ प्रभुप्रति भएकोले, परमेश्वरको हृदयको मान्छे भएको कारणले उसले कहिले पनि झगडा लडाइँको कुरा यहाँ गरेको छैन, उसले एकताको कुरा गरेको छ। हुनसक्छ तपाईँ नि मेरो जीवनमा पनि हामीले थुप्रै अमिलो अमिलो कुरा अनुभव गरेको होला एज लिडर्स, होइन? कतिले हामीलाई गाली गरेको होला, दोस्याएको होला, हाम्रो मण्डली टुक्राइदिएको होला, हामी पनि थुप्रै तितो नमिठो अनुभवबाट गएको छौँ होला, राइट? तर आज म तपाईँलाई भन्छु, त्यो सबै कुरालाई छोडेर let us receive the spirit of unity क्या, एकताको, प्रेमको, क्षमाको आत्मालाई चाहिँ हामी ल्याउँ। अनि मलाई लाग्छ कि प्रभुले यो डिएनपिएफबाट शक्तिशाली कामहरू गर्न गइराखेको छ। यो त सुरुवात मात्रै हो, थर्ड इयरमा छौँ, तर थर्ड इयरमै आउँदा यति धेरै प्रभुले हामीलाई उपलब्धिहरू, आशिषहरू दिइसक्नु भएको छ। So God has a greatest plan है। अब यो अन्तिम दिनहरूमा पनि छौँ अनि हामीले केही कुरो गर्नु परेको छ, होइन? गर्दैछौँ पनि हामी। त्यस कारण let us come together. अब हाम्रो डिनोमिनेसन, हाम्रो सम्प्रदाय, हाम्रो आफ्नो विचारहरूलाई पर सारेर let us come together. अनि दाउद जस्तो क्षमा दिएर है, प्रेममा आऊ, एकतामा आऊ। अनि मलाई लाग्छ हामी मानिसहरूको निम्ति आशिष बन्न सक्छौँ, त्यो अभिषेक हामी लिन सक्छौँ अनि त्यो ब्लेसिङ्सहरू हामी लिन सक्छौँ। प्रभुले यो वचनमा हामी सबैलाई आशिष दिउन्। प्रभुको महिमाको लागि सानो प्रार्थना हामी गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, डिएनपिएफद्वारा तपाईँले हामीलाई एकतामा ल्याउनु भएको छ। Thank you हाम्रो प्रभुको दासहरूको दर्शनको लागि। प्रभु, आजको वचनअनुसार हामीले पनि दाउद जस्तो जीवनमा धेरै तितो नमिठो अनुभव गरेका होलाौँ। अझ पनि हाम्रो त्यो घाउहरू कति जाति पनि भएको छैन होला, तर आज हामी यो सबै कुराहरूलाई चाहिँ तपाईँको क्रुसको फेदीमुनि ल्याएर बिसाइदिन्छौँ अनि त्यो पुरानो कुराहरूलाई हामी छोडिदिन्छौँ। आजको दिन हामी डिएनपिएफमा जतिजना छौँ, हामी यो कुरालाई घोषणा गर्छौँ, we come together in unity. हामी सबैजना चाहिँ एकतामा आउँछौँ, एकताको मञ्चमा आउँछौँ, आत्माको एकतामा हामी आउँछौँ। अनि हामी प्रभु, we are ready to serve you. हामी तपाईँको सेवा गर्न तयार छौँ। हामी बिचमा एकता, प्रेम, सद्भावना, माया, एका दुसराको वास्तालाई सधैँ साँचेर राखिदिनुहोस् प्रभु। दुःख पर्दाखेरि एका दुसरालाई सहयोग गर्ने, दुःख पर्दा एका दुसरालाई माया गर्ने, प्रार्थना गर्ने, अनि आनन्द हुँदा पनि त्यो आनन्दलाई एका दुसरामा सेयर गर्ने एउटा फ्यामिली प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ। अनि यो एकता र प्रेम अनि सद्भावनालाई अझै तपाईँले बलियो रूपमा डिएनपिएफ मण्डलीभित्र अनि हाम्रो यो सानो फ्यामिलीभित्र मात्र होइन, तर हाम्रो आफ्नो आफ्नो मण्डलीहरूमा पनि तपाईँले बचाइराखिदिनुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ। अन्तमा हामी सबै मिलेर भन्छौँ, प्रभु तपाईँ बढ्नुहोस्, हामी चाहिँ घट्न चाहन्छौँ, यीशुको नाउँमा आमेन। जय सबैलाई जय मसीह।
जय मसीह। Thank you very much. यहाँलाई जोरदार ताली बजाएर हामी धन्यवाद भन्छौँ अनि प्रभुको महिमा गर्नेछौँ। हामीले सुनिराखेको वचन, पढिराखेको वचन, भजन सङ्ग्रह 133 भन्नु बित्तिकै समाजका दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर कुरा हुन्छ। आज यस वचनलाई हामीले विस्तृत रूपमा हेर्न सकेका छौँ। अन्तमा गएर एउटै कुरा बुझ्यौँ, जहाँ एकता छ त्यहाँ प्रभुको आशिष हुन्छ। एकता, हामीले एकतामा हेर्दै गर्दाखेरि त्यहाँनिर हामीले उत्तम तेलका कुराहरू जो हारुनको दारीमा शिरदेखि बगेको थियो, त्यो अभिषेकका तेल अनि शीतमा गएर जसले भूमिलाई भिजाउँछ, उद्भिदहरूलाई भिजाउँछ अनि आशिष लिएर आउँछ भन्ने सुन्दर वचन यहाँबाट सुन्न पायौँ, व्यवहारिक वचन सुन्न पायौँ। सङ्गीतकार, गायक, बाइबल शिक्षक, प्रचारक, पास्टर, साँच्चै प्रभुका दास पास्टर मतियास सुब्बा, यहाँलाई प्रभुले अझै प्रशस्त मात्रामा आशिष दिउन्। अनि